मलाई एउटा तपाईँ जसरी यो सरकारलाई सफल बनाउनको निम्ति व्यक्तिगत तवरबाट पार्टीको तवरबाट लागिरहनु भएको छ, एउटा कुरा स्मरण भयो कि तपाईँ सत्तामा हुनुहुन्थ्यो, अहिलेका प्रधानमन्त्री प्रतिपक्षमा हुनुहुन्थ्यो, तपाईँ नारा जुलुसमा हुनुहुन्थ्यो, एक ढङ्गको त्यो नोकझोकको परिस्थिति बनेको थियो। अहिले तपाईँ उहाँलाई सफल प्रधानमन्त्री बनाउन लागिरहनु भएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यो वास्तवमा सामान्य घटना थियो, त्यो बाहिर
अतिरञ्जित भयो,
अतिरञ्जित भयो। किन भन्दाखेरि त्यतिखेर हामी वेल घेराउमा जाँदाखेरि सधैँ ओलीजीले चाहिँ नि अलिकता यता उतापट्टि जाँदा हुन्छ भन्ने र उहाँले भन्नुभएको थियो। मैले उहाँप्रति कुनै प्रतिक्रिया जनाएको थिइनँ वास्तवमा। त्यो चाहिँ मान्छेले लौ आक्रमणै गर्न खोज्यो पनि भने अतिरञ्जित ढङ्गबाट, तर त्यस्तो थिएन। मैले खालि नारा, मैले जुन नारा लगाइरहेको थिएँ त्यो नारालाई तीव्रता मात्रै दिइराखेको अवस्था हो त्यतिखेर पनि। त्यसपछि त्यो त्यतिखेर सभामुखले संसद बैठक स्थगित गरिसकेपछि पनि फेरि सधैँ नेता ओलीजी र मेरो संवाद भएको छ।
अहिले पनि सम्बन्ध राम्रो छ?
होइन, एकदम होइन। यो चाहिँ नि अहिले त्यतिखेर पो के बिग्रिएको थियो र हाम्रो सम्बन्ध? बाहिर अतिरञ्जित ढङ्गबाट बिगार्न खोजियो होइन, तर त्यस्तो होइन। आखिरमा चाहिँ नि उहाँ एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ होइन। मैले मेरो पार्टीको सभापतिलाई जति सम्मान गर्छु त्यति नै सम्मान अरू पार्टीको अध्यक्षलाई पनि गर्नुपर्छ। मैले यो कुरा बुझ्दछु, राजनीतिक संस्कार पनि हो यो। र अर्को कुरा रह्यो, अहिले उहाँ चाहिँ नि जब काङ्ग्रेस एमालेको सम्झौता अनुसार उहाँ प्रधानमन्त्री हुनुहुन्छ भने उहाँलाई फेल गराउन खोजियो भने त अब उहाँ मात्र फेल हुने होइन नि त, हो दुइटै फेल हुने हो।
एउटै डुङ्गामा छ, दुइटै फेल हुने हो।
त्यस कारणले गर्दा र अर्को कुरा, हामी पार्टीहरू मात्र फेल हुने होइन, देश फेल हुन सक्छ। त्यस कारणले गर्दाखेरि देशलाई फेलर बनाउने काम हामीबाट हुनुहुन्न।